ल आज पानी थाप्नु आउँदा चाहिँ यहाँ हाम्रो एउटा चौरे बाँदर त भन्नु मिल्दैन, ऊ तल हौ रुखमा हौ, तपाईँलाई कहाँ भनेको त मैले देखेन, ऊ तल चौरे बाँदर। यहाँ हाम्रो धने ज्यू पनि छ मसँग चाहिँ। ओ जोजो फ्याबुलो, यता हेर न, यता फर्क न, कहाँ उता फर्केको, किन फर्केको उता चाहिँ,
अलिकति त होइन, अलिकति चाहिँ राम्रो भनेको साह्रो केही फ्याँक्ने क्या हो।
किन हौ, के रहेछ? होइन तिमी किन उता फर्केको अहिले,
अब कता बाँदर हेर्नै फर्केको नि।
बाँदर हेर्नु फर्केको? के छ आज भोलि हालखबर? यहाँ दर्शकले त सोध्दैछ।
आज भोलिको हालखबर भोलि चाहिँ म भ्याउँदिनँ होला भाइ हो। पर्सि त अब म कन्फर्म आउनुपर्छ।
कन्फर्म
अब कन्फर्म भनेपछि बुझ्यो।
के भनेको छ त्यहाँ चाहिँ पर्सि चाहिँ?
अब उनीहरू पर्सि 23 तारिक होइन अन्त। अब यत्रो टाढोबाट आएपछि चाहिँ फेल नहोस् भनेको छ।
फेल नहोस्।
मैले चाहिँ अब ठक्कर चाहिँ के खाएँ भने गाडी चाहिँ लिन आओस् भनेको चाहिँ मेरो मुख खुस्केन है।
के
त्यहाँ तातो घाममा त हिँड्नु पर्थेन कि,
के के चाहिँ मिलाएको छ?
पैसै मिलाएको छैन।
ए रेट मिल्यो?
त्यही त 1000 रुपियाँ, 1000 रुपियाँ अरे कि 1000 रुपियाँ
प्रोग्रामको रेट कतिमा मिलायो? कति हजारमा चाहिँ मिलाएको?
एक हौ।
1000मा चाहिँ मिलाएको।
होइन, एउटा दिदी दियो भने अरूले के गर्छ?
टिप्स पनि पायो नि त है।
अँ, ठिक पायो
ए एकजनाले चाहिँ फिक्स गर्यो 1000 रुपियाँमा चाहिँ तिमी नाच दिनुपर्ने,
गऱ्यो। माटो मात्रै भनेन कि उसले गफहरू चाहिँ हराम गर्नु पऱ्यो
ए गफ दिनुपर्ने अरे।
र तैँले मेरो भिडियो बनाएको त हो है। एउटा कुरो के भन्छु भनेदेखि
भन न
हाम्रो गाउँकोले चाहिँ के भन्छ भनेदेखि रगमा किन जानु, नाम चाहिँ म भन्दिनँ हो कि किन जानु, तैँले के पाउँछ होइन, सजिलो छ उसलाई।
के भन्दैछ? अँ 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 उसले चाहिँ त्यसो
तर मेरोबाट जवाबहरू धेरै पाउँदैछ उनीहरूले।
जब भेट्यो।
होइन, मसँग किन बोल्नु, तिमीहरू किन हाँस्नु, मेरो भाइ भने पनि दाजु भने पनि म जान्छु, तिमीहरू जेसुकै भन्, अब म जाँड खान्छु, त्यो ढेँडो भात खाओस् कि जेसुकै खाओस् कि होइन, मैले हामीलाई रमाइलो छ, तिमीहरू उहीँ पर त गएको छैन, त्यो डाँडा हेऱ्यो बस्यो,
अँ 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 हामीलाई रमाइलै छ, तिनीहरूकोमा पैसै छैन ढेँडो खाने,
पैसै छैन हो, अन्त छैन।
तोङ्बा तान्ने पैसा छ,
इन्जोय भनेको चाहिँ नेपालबाट भुटानबाट कहाँ कहाँबाट गइसक्यो आइसक्यो।
आइसक्यो।
तर हाम्रो गाउँको मान्छे चाहिँ किन बक्ल्याण भयो आधो?
सिक्किम आँधो
यो कुरो चाहिँ कसरी भयो भनेदेखि पर जाने बित्तिकै हामीलाई नमस्ते धनीज्यू भन्छ, यो सिबी घारीमा त नमस्ते भन्दैन।
अँ भन्दैन, घाम चड्को।
घाम चर्को सिबी यो घाममा कसले गोड्छ, कसले सिटो लाउँछ?
अँ धने सिमी गोड्दैन, घाँस काट्दैन,
म गोड्दैन, घाँस काट्दैन, हल्का
अर्काको परमा तिर्दैन।
तिर्दैन। आजै कलिङ आयो कि आएन सोमबारको लागि 1000 अरूकोबाट कता कता हो, एकजनाले मात्रै 2-3 हजार चाहिँ हुन्छ।
1000 यताउति 2000 भइगयो,
अन्त खानु यहाँ मैले भनिहालेँ रगमा 600 चाहिँ पक्कै खान्छ, जे खानु पनि केही परेन।
खानु पैसा लागेन, याकुला खाए पनि परेन, याकुला मृगौला गाडीमा
फेरि बेलुका जाने बेलामा गाडीमा पनि हो, फेरि कोदोको जाँड पनि अलिक दिइहाल्छ फोकटे।
अँ
त्यहाँदेखि सेकुवा होइन अर्को भैँसीको लाने कि गोरुको लाने कि सधैँ झोलामा पनि दिन्छ, सुँगुर के चाहिँ लाने होइन, दिनभरि खेताला गएर के गर्नु, 300 रुपियाँ दिन्छ।
भाउजूको लागि सुँगुर के चाहिँ लाने, 300
यो खालको घाममा कसले गर्छ?
गोरु त मर्छ है।
गोरु त मर्छ, म मर्दैन।
अन्त ठ्याक
मजाको जिन्दगी अहिले अब लामाहट्टाबाट आउने भाइ बहिनीसँग गाडीमा पनि चढ्नु पायो, यही गाडी मजाको जिन्दगी होइन।
चढ्नु यही गाडीमै देखाइदेऊ के भन्छन्, गाडीको नाम चिनाइदेऊ है। यो
अन्त यो कुरा होइन, गाडीको नामहरू उनीहरूलाई थाहा छ कि यो कुरा यिनीहरूलाई थाहा छैन।
स्विमिङमा आएको,
जाउँ न भाइ, जाउँ न धनीजी यो भनेर मलाई कसरी चिन्यो?
स्विमिङ अन्त
अब म चिन्दै चिन्दिनँ। अब गान्तोक एक गाडी फसेको छ है।
आएको छ।
अब कोही खदा लाउने, कोही अब उही सिबी घारीमा घन्टा खदा लाउन आउँछ आउँछ,
अँ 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 इन्डोफिल हान्यो बस्यो
इन्डिभिजुअल हान्यो, अनुहार पोल्यो हो।
रक्सी
अब सिबिसक्यो होइन, अब सिटाको
सिटा खर्तास।
खुर्किनु परेन।
केटाहरूले अस्तिसम्म कालो रम खाँदै थियो, अब रक्सीमा आइगयो।
आयो आयो, होइन फर्स्ट फर्स्टमा त हनी सनी पनि ठटायो होला
सक्यो। फर्स्ट टिपाइमा, सेकेन्ड टिपाइमा,
फर्स्ट टाइममा। अन्त कालो अब यो सिटा थन्काउने बेलामा चाहिँ कालो रम त सक्नु आँट्यो।
सेकेन्ड टिपाइमा कालो।
त्यहाँदेखि चाहिँ उयो रक्सी खाउँ होइन,
त्यहाँबाट रक्सीमा आयो।
रक्सीमा अब हामी त रक्सी त खाँदैन, रक्सी छोड्यो।
हामीले छोड्यो, हामी अर्ग्यानिकमा गयो।
अब अर्ग्यानिकमा गयो। अब म त भन्छु रक नै मेरो लागि चाहिँ अब भयङ्कर हो।
फ्याबुला आसेङ, यहाँ आज हामी दुईजना दाजुभाइ, म चाहिँ पानी लिन आएको थियो आसेङ हो, उहाँ चाहिँ यही गाडीमा, ऊ यही गाडी दुईजना गेस्टलाई लिएर यहाँ स्विमिङ खेलाउनु ल्याएको अरे घाममा हाम्रो जोजोले। अन्त यो गाडी विषयको कुरा गर्दैछौँ हामी। कुन गाडी आसेङ त्यो?
कुन चाहिँ
यो अगाडिको सानो बडे दामी रहेछ गाडी त,
यो
पल्ट हौ।
खै अघि नाम त लेखेको छैन।
अल्टो, अल्टो वेगनर होला। कस्तो हुँदो रहेछ भित्र बस्दा?
अब भित्र त यो गाडीहरू त पुरा होइन नि, हाम्रो त्यो सवारीमा चढेर कालिम्पोङ आउने त कहाँ हो।
यहाँ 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 बस्तीमा सिमी गोड्नेहरूलाई थाहा छ यो भित्र कस्तो हुन्छ?
अब यिनीहरूले त बेला बखतमा वर्षमा चाहिँ चढ्नु पाउला कि
त्यो पनि छोरी राम्रो ज्वाइँसँग गयो भने।
गयो भने पो आपा अर्कै गाडीमा आऊ भन्यो भने कुरा सकिदियो त नि।
आपा अर्कै गाडीमा सवारीमा
भाडा दिइरहेको छु कि यहाँ अलिकति गाडी पनि ठिक छैन, घाजाक घ्याजेक हुन्छ कि
अटेन है,
ऊ पार क्या एक जग्गा अलिकति बाटो पनि अप्ठ्यारो रहेछ भने आपाले हुन्छ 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 तपाईँहरू जानुहोस् न ल।
हुन्छ भन्नै पर्यो। आसेङ कहाँसम्म हिँड्नुभयो?
एकछिन गरेको म
एकछिन बसौँ न घाममा, एकछिन यहाँ शीतल पनि छ, एकछिन बात मारौँ हो। धने जेजेले कुरा त सही गर्यो नि है आसेङ, सही गरेको हो।
ठिक छ भने
उहाँलाई चाहिँ अहिले धने जेजेलाई तपाईँले चिन्नुहुन्छ
थाहा थियो नि है तपाईँको टावरको छेउमा पहिला चाहिँ त्यहीँ थियो, ठिक छ।
अहिले पनि ठिक छ।
पहिला म त्यो जोङ्गामा ढुङ्गाहरू बोक्ने त मै हो, यो बाटोहरू बनाउने बेलामा।
अच्छा अच्छा अच्छा।
भनेपछि तपाईँलाई युट्युब भाइरल मान्छेलाई बस्तीकोले चिनेन, सोरेङकोले, तक्लिङकोले
पुग्यो अब
तक्लिङ गऱ्यो कता कता एउटै
एउटै ड्याङ, तक्लिङ सोरेङको मान्छे एउटै ड्याङको,
ग्याङ नि उनीहरू हतार छ सिबीको सिटा खुर्किनु, घाम के हो पानी के हो, हर्दी आफै हर्दी भइसक्यो पहेँलो।
हर्दी पहेँलो। यो खालको गाडीमा चढ के हो कसो कुन चाहिँमा चढ्नु पर्ने थाहा छैन,
फल्डिङवाला सल्डिङवाला यिनीहरूलाई थाहा छैन, माथि छप्पर हप गरेर चढ्नु पर्ने कि कुद्नु पर्ने कि, अत्तालेर बाँदर जस्तो फाल हान्छ नि माथि खोलेर क्या कुदाइदियो भने।
थाहा छैन। पिकअप अत्तालिन्छ है। छप्परमा बसाइ
अब उनीहरूलाई यो खालको चस्मा लाएर यो खालको टोपी लाएर यसरी जुत्ता मोजा कसेर हिँड्ने आदतै छैन।
आदत छैन, पानी जुत्ता लगायो
पानी जुत्ता लगायो, गम्बुट लगायो, बिहानै चलेका भनेपछि चलेका
बिहानै चलेका सब उद्यायो हिँड्यो, जिन्दगी
हिँड्यो जिन्दगी। कहाँ जाउँला घुम्नु, कहाँ जाउँला, के गरौँला भन्ने छैन छैन
त्यति नै छैन। युट्युब फेसबुक देखेको छैन
छैन। जस्तो हामी त तिहार बिहामा हुन्छ र पो लिफ्ट माग्दाखेरि धनी गाडीले पनि टक्क अब चस्मा टस प्यान्ट जुत्ता हेरेरै यो मान्छे त भइगएको हो कि क्या हो, होइन नचिने पनि।
ठक्कै हो नि त। युट्युब भाइरल चिन्छ नि हौ अन्त।
अघि सिके सरले खै कहाँ जाने हौ तपाईँहरू, म त पर टावरसम्म हेडमास्टरले नयाँ गाडी।
हेडमास्टरले नयाँ गाडी, यो बस्तीको घाँस काट्ने र सिमी गोड्नेलाई
अब त्यो गम्बुट सम्बुट लाएर निस्क्यो भने त्यसलाई कहाँ उठाउँछ, त्यसको सिट बिग्रिन्छ भनेर
त्यसलाई उठाउँदैन, उठाउँदैन,
उठाउँछ। तैँले त्यही थोचेर पिकअपमा पनि उठाउँदैन,
उठाउँदैन, गाडी मैला।
गाडी मैला अगाडि त्यस्तो हुन्छ नि त।
अन्त त्यस्तोले चाहिँ फेरि तपाईँलाई धम्की दिएको।
मैले त्यसको दिमाग चाहिँ मैले खाइसक्यो, त्यसले चाहिँ मेरो खानु खोज्छ नि त, मेरो खानु खोजेको। अब अस्ति मैले भनेको नि रक ब्रोले चाहिँ मलाई चाहिँ युट्युबमा हालिदियो, बिमार छ भनेर हाल्यो कि हालेन?
के भन्ने? हालेकै हो।
हालेको नि। मैले चन्दा माग्नु त तेरोमा आएन, त्यो पैसा त मेरो घरमा भक्क भक्की आयो कि आएन?
आएन आएन, भक्क भक्क आएको हो नि त,
होइन, तैँले ढाँट्नु सक्दैन, मैले पनि ढाँट्नु सक्दैन।
सत्य यो।
2000, 1500, 3000 त घरमा आएको हो नि त।
एकछिन ल, यहाँ फोन आउँदैछ, एकछिन है।
भनेपछि त्यो पैसा त तिम्रो यतै हो रे हौ, ऊ आखेसँग आएको।
ए बस न अन्त हावामा, हावामा भनेको हावा खाऊ भनेको
अन्त अन्त पैसा आएको आएकै छ,
पैसा आएको आएकै छ। त्यो जिन्दगी यिनीहरूले पाउला?
कहाँ पाउँथ्यो?
हाँस्नु जान्दैन, नाच्नु जान्दैन,
अर्कालाई आरिस गर्नेलाई कहिले पुग्छ आस्याङ?
आरिस गर्ने लोभ गर्ने पुग्दैन।
बरु गरी खाऊ देखेर सिकेर के गर्दैछ धने जेजेले, कसरी खेल्नुपर्ने त्यो सिक्नु आऊ होइन।
जानेन भने म पनि जान्छु नि हौ पछि पछि पछ्यौ लिएर आउने।
पछ्यौ लिएरै आउने, युट्युब
पर एक छाक त फोक्टै हो
भाइरल बनाउने,
बनाउने। खेल्नु जान्नु पर्यो, हाँस्नु जान्नु पर्यो।
तर आरिस गरेर चाहिँ हुँदैन,
अब हामीलाई अहिले नेपालको आयो भने मलाई म चिन्दैन, उसले मलाई चिनिहाल्छ, हो कि होइन?
चिनिहाल्छ।
अब
कतिवटा च्यानलमा इन्टरभ्यू दिनु पर्यो,
पर्यो,
सोधेको सोधेकै छ।
सोधेको सोधेको छ, तिमी अब आउँदै आएको छैनौ हो।
अन्त
कतिले भन्छ हिजो मलाई पुनमको छोराले भनेको आएकै छैन अहिले हतापत्ता अरे। म अहिले जानु भ्याउँदिनँ, हप्तामा दुई खेप दुई खेप त्यति छ त म खेल्नु सक्छु।
भ्याउँदैन, हप्तामा एक खेप दुई खेप दुई खेपसम्म।
किनभने म हिजो जस्तो बिमारले गर्दाखेरि 1.5 महिना थन्किँदाखेरि मलाई कसैले पनि हेर्ने कुरा आएन गाउँघरमा त।
आएन।
तर यही कारणले म अहिले पनि अलिक सन्चो मात्रै भएको हो। नाचौँ भने घुम्दै घुम्दै लड्यो भने त्यता पनि त मलाई पिर छ।
त्यो
अहिले त म त त्यसै हिँडेको हौ त अर्काको पैसाले। यो गाउँ यो ठाउँ भन्ने एउटा गीत छ, तर अरूले त के सम्झ्यो, धनेको माना भर्नै आँटेछ, घोप्टिनु आँटेको छ भन्ने सम्झ्यो। तर सिक्किम, सोरेङ, रम्फू, गान्तोक, सिङताम, यता नेपाल, भोटाङले चाहिँ माना भर्नै दिएन नि त।
नेपाल, भुटान, अमेरिका, अमेरिका।
अमेरिका माना भर्नै दिएन।
अन्त
मलाई सिलिन्डर भर्नुसम्म पैसा पुग्यो।
अन्त आएको आएकै,
आएको आएको हिजो अस्तिको शनिबार, आज 8 दिन भयो है।
अन्त
त्यो आन्टीले पैसा दिएको त्यो आन्टी चिन्दिनँ म,
आएको आएकै छ।
आएको आएकै छ। त्यो जिन्दगी देखेर पो तेरो आउँछ भाइ हो भन्यो।
अन्त कुरो बुझ्यो,
कुरो बुझ्यो?
बित्थामा बोलेर भयो,
मजा बिचमा बोलेर बिचमा हाँसेर
उहाँ परेको
उहाँ परेको जिन्दगी लिएर चाहिँ किन आउनु?
अझै उही बाटो।
अब मैले के खाँदैछ मतलब उनीहरूको भनाइ चाहिँ नगए पनि हुन्थ्यो नि।
नगए पनि हुने, उनीहरू जस्तै रमबेडा बारीमा हिँड्नुपर्ने।
अब पहिलाको हिसाब किताबमा भने चाहिँ झाँक्री निकै नाच्यो भने चाहिँ कुनै के चामल पो छर्नुपर्छ, कुनै के त्यसको शक्ति हराउने त्यस्तो बुद्धिहरू थियो नि आँधो हो।
अँ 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 अँ
त्यसै गरौँ भन्छ। अब धनेलाई चाहिँ भ्याउनु निकै गाह्रै
धनियाँलाई चाहिँ भ्याउँदैन फेरि, अरूलाई गर्नु सक्छ, आँधो लठप्रेहरूलाई सक्छ।
अरूलाई सक्छ। त्योहरूलाई चाहिँ नजाऊ है, त्यहाँ ठिक छैन हो, ठिक हो ज्याबारे आन्यो।
त्यहाँ ठिक छैन, ज्याबारे हान्यौँ त्यसो भन्दा मिल्छ।
जसो म भन्छु है, जति पनि मलाई पैसाहरू पठाएको थियो नि त्योहरूलाई म बेलुका सुत्दा पनि सम्झिन्छु, बिहान उठ्दा पनि सम्झिन्छु।
अँ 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 धन्यवाद छ उहाँहरूलाई,
धन्यवाद छ, बहुत बहुत दुई हातले नमस्कार छ।
नमस्कार छ।
उहाँहरू नभए म बाँच्थेन, यो कन्डिसनमा हुन्थेन हो।
बात थिएन। तर यहाँको आँधोले चाहिँ ठुलो कुरा नगरे पनि भयो।
छ एकजना मान्छे म यत्रो महिना बस्यो भन्दाखेरि तँलाई र कुराले ला एक कप चिया खा भनेर ल्याइदियो भन्ने मान्छे पनि छ भने ओ त्यो नभएको भए म त बाँच्थेन।
अँ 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 त्यसो पनि भन्यो। अन्त कुरो बुझ्यो,
उसले भ्लगमा भक्कभक्की हालिदियो, युट्युब भाइरल धनीजी चाहिँ यो कन्डिसनमा भएको छ भन्दा चाहिँ मैले पैसा सम्हाल्न सकेन।
कुरो बुझ्यो, अन्त कुरो बुझ्यो।
गर्नु चाहिँ मेरो भाइले गरेको हो नि त त्यो चाहिँ, हो क्या?
अन्त त्यसलाई अलिक सम्झाइदिउँ त, यहाँ निकै खोक्दो रहेछ।
खोक्ने खोक्दै गर्छ। तैँले अहिले भनेको जस्तो क्या आरिस गर्दै गरेको हुन्छ, लोभ गर्दै गरेर, तर लोभ जति गरी पुग्दैन, पुग्दैन।
अँ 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 पुग्दैन, पुग्दैन।
अगाडिको सिबी 80 रुपियाँ अरे, अहिले 10 रुपियाँ, 20 रुपियाँ, 50 रुपियाँ, 60 रुपियाँ गाडी भाडा बोरा हाबीजाबी काट्दा त स्यापो ट्याप होला जस्तो पो छ।
त्यसको भनेपछि तिन पानीले पनि नभ्याउला, कट खाला जस्तो।
नभए होला। हो, अचम्मै ठुलो कुरा सिकाउने,
त्यस्तोले चाहिँ ठुलो कुरा सिकाउने, उसलाई युट्युब के हो थाहा छैन।
कसरी खेल्छ थाहा छैन।
अन्त त्यस्तोले तपाईँलाई कतिवटा जग्गामा स्टेजमा खेल्ने मान्छेलाई सिकाएको,
अब कस्तो कस्तो पुरस्कारहरू थाप्ने मान्छे ल्यायो,
पुरस्कार पनि ल्यायो कत्रो।
यति अग्लो यत्रो सही खेलेको पक्कै हो, नाचेको पक्कै हो, ल्याएको पक्कै हो।
अन्त नाम र फोटोसहित पक्कै हो, ल्याएकै हो। नभए युट्युबमा हेर पत्याएन भने।
हेर
मङ्पुमा होमस्टे
अब्बै डल्लै थर्काएको हो,
थर्काएकै हो। त्यस्तो मान्छेलाई चाहिँ सिबी गोड्नु बोलाएर सुहायो त
सुहाउँदैन।
त्यहाँ
सिटा लगायो खालको घन्टा सिटा लाउँछु म।
घाम फेरि अम्मम्मम्म।
बकै छर्नु बोलायो भने म सबै खनेर एकै जग्गा गाडी राखेर हिँड्ने यो खालको घाममा। उहिलेको कुन कथा जस्तो क्या, ठामटिम खनी सक्यो सक्यो यो खालको घाममा म यति नै हो रोपेको भन्छु।
एकै जग्गा।
सिबी रोप भन्यो भने ठामटिम खन्छु, पोक पारेर राख्छु हो, म सक्दैन।
अब भनेपछि धनेज्यूले खेतीपाती गर्नु छोडेको
छोडेको यो धन्दा पानी म हिँड्दिनँ, कसलाई चाहिँदैन चाहिँदैन।
ठ्याक्कै नै होइन।
सब्जी हो भने घर तेर्सो हो, अलिकति आफू खानु।
आफू खानु
जाउ त भेन्डी टिपेर ल्याऊ भयो फ्रेस, जाऊ जाऊ तनीबाट एक छक ल्याऊ।
फ्रेस जानुभएको आसेङ।
ल
उहाँको आइडिया कस्तो लाग्यो?
होइन, बिल्कुल ठिक।
ठिक छ।
कि नराम्रो भनी पठाएँ मैले।
बोल्यो भने आफ्नो मान्छे पनि हुन्छ, बुद्धि पनि पाउँछ, बुद्धि दिन्छ भने लिन्छ भने बुद्धि पाउँछ,
त्यो जरखरेको बोल्यो भने,
सही हो।
राम्रो बोल्नेसँग सिक्यो भने चाहिँ त्यो मान्छेले आराम सिक्छ।
हो कि भने बुद्धि पनि पाउँछ, बुद्धि पनि दिन्छ।
जस्तो माल खानेसँग चाहिँ बोल्यो भने त्यो मान्छेले नि कुरा ढङ्ग गरिदिँदैन। अब तपाईँ कति भुल्नुभयो अहिले, तपाईँले राम्रो कुराहरू पाउनुभयो, यो कुरा चाहिँ यस्तो रहेछ, यो कुरा यस्तो रहेछ, यो मान्छे ज्ञानी रहेछ, यो मान्छेको कुरा चाहिँ सुन्नै पर्छ। तपाईँभन्दा त म त कता कता सानो, यो मान्छेले कस्तो भविष्यवाणी कुरा गर्नुभयो भन्ने खालको चाहिँ तपाईँको मनमा गयो कि गएन?
हो नि, त्यही त भने मैले।
अन्त तपाईँको केस सेतै फुलेको छ भन्दा ओ बुढो कता होइन, मैले यो चस्मा लगाएको छ अरे, पेन जुत्ता लगाएको छ अरे, तपाईँलाई मैले त्यसो भन्नु भएन नि त। कहाँ जानुभएको?
आसेङ।
नमस्ते, अब केही साइनो नगरे तापनि आसेङ आबु कहाँ जानु भएको भन्यो भने त मेरो इज्जत त मैसँग बस्यो, तपाईँको इज्जत तपाईँसँगै बस्यो, ठिक हो कि होइन?
नमस्ते तर तपाईँले पहिला हात त उठाएन, तर मैले लास्टमा गर्दाखेरि बराबरमा समानमा आयो नि त, सानो होस् ठुलो होस्,
कोही त सम्मान अन्त त्यो भत्ता कुकुरले चाहिँ घुर घुर गऱ्यो भने झोक चल्दैन नि, ढुङ्गा खोज्ने बेला भइगयो नि।
त्यसलाई त अघि अघि भेट्छ नि, सोडा ढुङ्गो भेट्छ नि।
ल आसेङ, कुरो बुझ्यो है।
कुरो बुझ्यो? त्यस्तै छ संसार, त्यस्तै छ,
त्यस्तै छ है। ल अब भनेपछि आज चाहिँ रमाइलो हुने भयो।
रमाइलो हुन्छ हल्का।
एक गाडी आइरहेछ हाम्रो।
त्यही त हो, यो पानी मात्रै भरोसा।
3 दिन पछाडि चाहिँ तपाईँको 23 तारिकको डिमान्ड भइगयो।
23 तारिक सोमबार डिमान्ड भएको छ। त्यो दिन त मैले त अब किसिम गरेर पनि यहाँ आइपुग्छ म।
धेरैजनाले तपाईँको नम्बर माग्दैछ अस्तिदेखि कि तपाईँसँगै बात मार्ने भन्दैछ। लु आज चाहिँ भनिदिउँ नम्बर,
के अरे तेह्रमा छैन?
यहाँ मुखले भनिदिनु नि तपाईँको।
रेडी?
रेडी लु
9002379747,
फेरि एकखेप
9002379747।
यसमा कल गरेर चाहिँ धनेज्यूलाई चाहिँ बात मार्नु पर्यो।
पर्यो
प्रोग्राममा बुकहरू गर्नु पर्यो भने प्रोग्राम रेट अहिले
पर्यो। अब प्रोग्रामहरू उनीहरूको विचार पनि हुन्छ, कसैले बेसी पनि दिन्छ, कसैले कम्ती पनि दिन्छ है। म यत्रो बिमारबाट जाति भयो, सबैलाई नमस्कारै छ, धन्यवाद पनि छ।
धन्यवाद पनि छ।
मैले भने त बिहान उठ्दा पनि उनीहरूलाई सम्झिन्छु, बेलुका सुत्दा पनि खानासाना खाएर पनि उनीहरूलाई सम्झिन्छु। आज म यो जग्गासम्म आएर उभिने शक्ति त पाएँ नि त मैले।
अस्ति खरसाङ लाने आज्ञालाई के छ भन्नु?
ए रम्फूको फोन पनि छैन, केही छैन, पैसा थपक दिइरहेर गएकोदेखि त भेटेकै छैन।
आज्ञालाई पनि दुई शब्द जाओस्,
त्यो आज्ञालाई त अब बहुत बहुत धन्यवाद छ। साँच्चै हेरेकै हो, 500को नोट त अब ब्लङ्गै दिइरहेर गएकै हो, नगनी।
आज्ञाले पनि हेरेकै हो। नगनी ब्लेन।
अन्त घरमा गएको 200को नोट होला भन्यो, फाल्टो यो पनि राख भन्यो, भरे एक एक सौको रहेछ, त्यो खुद्रा राख्नु भन्यो नि त। ए फेरि हराउँछ है हराउँछ भन्छ हो खरसाङ पुग्नेसम्म। अब 500को त मैले चेप्नुसम्म चेपेको छ, होइन हौ बिमारको तालमा हो।
धनेले पैसा हराउँछ।
अब खरसाङ जाउँ भनेको कम्ती मजा आएको हो, मजा आयो।
मजै आयो। उहाँलाई पनि धन्यवाद छ,
उहाँलाई बहुत बहुत धन्यवाद।
बहुत बहुत धन्यवाद। यस केटा आयो मालताल अनलोड भयो। झ्याबा कति के भयो?
जब हिजो अस्ति बक्स पनि ल्याएको छ।
जोडेर एकैचोटि भन न।
हेर्नुहोस् मजाले बिहान।
ओइ आज त बोकिनँ, भरे फोन गरेर अनलाइन गरिदिन्छु ल। भोलि तिमी कति बजी झर्छ? त्यो तल दोकानको सौदा पनि पैसा पनि लानु छ ल। अँ ल ल ल, बिहान फोन गर, तिम्रो भाडा पनि ल्याइदिन्छु। फेरि भाडा एकैचोटि हो मेरो पनि, फेरि
रम्फूले चाहिँ तल फोन गर्दै गरेको हुन्छ।
गरेको छैन गएकोदेखि।
म छक्क परिरहेछ, स्कुल नानी पुर्याउनु पर्छ कुनै के त्यति बेला निस्किन्छु भने कि फेरि नम्बर तेह्रमा छ छैन होइन, मेरोमा त नम्बर छैन।
यो केटाहरू स्विमिङ नखेली निक्लियो त। ओइ केटाहरू किन नखेलेको स्विमिङ?
फेरि
पानी छैन
ए झन् राम्रो थियो त, प्लुप्तको प्लुप्त।
के भयो? ल त्यसो नि, धन्यवाद है।
धन्यवाद रम्फूलाई चाहिँ बहुत बहुत धन्यवाद कि देख्नु नपाउँदा चाहिँ अचम्म उदय हुँदैछ।
हामीलाई त हेर्दैछ नि, तपाईँलाई हेरिरहेको छ उहाँले।
हामीले चाहिँ अब मैले भन्दैछु जसले पनि रकको भिडियो खोलेर हेर्नुहुन्छ है, धनी जिजू देखिहाल्छ है।
पानी छैन स्विमिङमा? यता
यता कता
यहाँ उहाँलाई चिन्दैन क्या हो?
ए नमस्ते।
उहाँ चाहिँ को भनिदेऊ, धने ज्यू भनिदेऊ तपाईँको नाम।
मेरो चाहिँ धनी जिजू युट्युब भाइरल पनि हो।
अँ कुरो बुझ्यौ?
जस्तो रकको
दा ओरेन्ज भिल्ला कति होला हौ?
उही पल्लोपट्टि हो,
कति हो पैसा?
त्यहाँ त 200 कि 300 कति छ। यहाँ किन नखेलेको?
यहाँ 100 रुपियाँ। खै पानी छैन यतिमा छ,
के पानी हाल्छ होला त भन्यो भने।
आएकै छैन, पानी छैन, बनाउने मान्छे छैन।
ए